ल हेर कहिले पो एक्सिडेन्ट भएछ, भर्खरै भयो क्या। आमामामा भर्खरै हो। ल खुसीको कुरो हाम्रो नेपालगञ्जमा पनि यसरी ट्राफिक लाइटको व्यवस्था रहेछ होइन त। यो अगाडि यहाँ अगाडि देखिरहेको छ, सबै ठाउँमा होस् केही समय पछाडि। के हो त, खै त रातो लाइट बलिरहेको छ, हिँडिरहेको त मान्छे त, बल्ल हो त जाने होइन र? कि म रङ भएँ है? ग्रिन लाइट बल्ल बल्यो, मान्छे अघि नै हिँडिसक्यो है। के अटेर हो त यार यस्तो। ल गाइज म चाहिँ नेपालगञ्ज है। आमामामा नेपालगञ्ज पनि यस्तो व्यस्त भइसक्यो त, हुन त पहिल्यैदेखि हो है गाइज यो नेपालगञ्जको व्यस्तता त आज मैले भनेर भन्न मिल्दैन, पहिल्यैदेखि है। के हो धुलो उडाएको छ्या। म चाहिँ यता कता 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 आइपुगेको छु कि गाइज। आमामामा काठमाडौँ छिरेको भाइ भाइ हो गाइज मलाई त। कहाँ मारेको थियो रे अरुण? न आज के पूजा रहेछ क्या हो है? म यता छिर्दिएको है,
हेलो दाइ, कहाँ जानुहुन्छ?
अब यता जाँदैन म। आज गल्ली गल्ली काठमाडौँको गल्ली गल्ली घुम्ने है guys. Hello guys, welcome back to my YouTube channel SKT vlog 15, new day new vlog. म आजसम्म सन्चै छु, अब हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला, स्वस्थ रहनु व्यस्त रहनुहोस् गाइज। आज चाहिँ म पक्कै पनि हाइलाइट हेरेर थाहा पाइसक्नु भयो होला म कहाँ आइपुगेँ भनेर। अनि मेरो पछाडि सामान देख्न सक्नुहुन्छ, दुइटा सामान तर 16,000को हो। म यो के हो भनेर म तपाईँलाई मैले पछि भन्ने छु, मैले किनिसकेको छु एटलिस्ट भनौँ न। अनि म चाहिँ अहिले नेपालगञ्जमा छु, पक्कै पनि हाइलाइट हेरेर थाहा पाइसक्नु भयो होला। अनि अब चाहिँ यहाँ म बिहान 7 बजी करिब हिँडेँ हो, 9-10 बजी यहाँ आइपुगेँ। यस्तै हो, बाटोमा निद्रा लाग्यो, सुत्यो गाइज। अनि केही क्लिप अब आर्मी दाईहरूको पनि देखाएँ होइन, त्यो बाटोमा सुर्खेततिरकै एरिया हो। अब म चाहिँ यहाँबाट चल्दिन लागेको गाइज, यति दुइटा सामानको लागि आएको हो। यो सामान के, यो चाहिँ मेसिनको हो, मेरो साथीहरू चाहिँ उहाँ काम गर्दैछ होइन, म चाहिँ यहाँ यही सामान ल्याउनलाई आएको हो। बाटोमा यस्तै हो कुरा, अनि बाटोमा के कस्तो हुन्छ म बाटोमा सबै कुराहरू म भन्ने छु। अब यही हो, पुरानो भिडियोको पनि रिभ्यू गर्नु छ गाइज। अब लास्टसम्म हेरेर साथ दिनु होला, इन्जोय the video guys. हुन त म अब बाटोमा आउने बेला पनि बोल्न सक्थेँ, तर अब भिडियो अलिकति लङ होला भनेर के एउटै बाटो डबल रिपिट हुन्छ नि त। अब मान्छेले 2-3 किलोमिटरमै एउटा भ्लग तयार गर्छ यार, म त कमसेकम 100 किलोमिटर वर त आएको छु नि त होइन। सो अब अलिकता आउने बेला चाहिँ मैले केही बोलिनँ, अब म जाने बेला चाहिँ बोल्छु के। अनि यस्तै हो मेरो लागि आज चाहिँ काठमाडौँ जस्तै हो यो नेपालगञ्ज गाइज, काठमाडौँभन्दा कम छैन हो। ओइ अनि कता कता अब हप्ता 15 दिन भयो होइन मैले बाइक नचलाएको, अलिकता बाइक चलाउँदा पनि कस्तो कस्तो के होइन, अलिक अप्ठ्यारो फिल भइरहेछ। अप्ठ्यारो हुँदा हुँदै पनि म करिब अब नेपालगञ्ज आइपुगेँ भनौँ न। आहा राम्रो राम्रोहरू मान्छेले यार स्कुटी चलाउँदो रहेछ। ल यहाँ पनि जाम हुन सुरु भएछ गाइज। आमा हैट, ल ल ल ल ल ल ल ल थर्का हो दिदीले। आमामा कडा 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 हो हो, सही हो सही हो सही हो सही हो सही हो दिदी सही हो। आमा रिक्सावालाले क्या त हानिदिरह यार दिदीले। Thank you so much दिदी, आफ्नै दिदी सम्झेर है। कता हो जाने?
आमा इन्सपेक्टर हो कि असै हो यार। आमा ल ल ल ल ल ल, यता पनि जाम, यता मामा। आमामामा ल कडा गाइज, मलाई साँच्ची त नि तपाईँलाई कतिको रमाइलो फिल भयो अहिले भर्खर के, तर मलाई दामी लाग्यो यार। अलिकति व्यवस्थित चाहिँ भएछ क्या हाम्रो नेपालगञ्ज पनि। यी हेर्नु न जाम बिस्तारै हुँदैछ, तर बडो हुने भयो कि गाइज, अलिक ढिलो जन्मिनु पर्ने है। यी अगाडि पनि हेडलाइट सुरु भयो गाइज, 13 सेकेन्ड, 12, 11 होइन, यसरी नै सुरु भइरहेछ समय चाहिँ। म चाहिँ बिचबाट छिरिरहेको छु। अन्त यति हुनु भने पनि प्रगतिकै कुरा हो। यहाँ पठाउ छ कि नै भन्ने याद आयो कि मलाई। ल ग्रिन लाइट बन्यो यहाँ, यी एक्सिडेन्ट भएछ गाइज यार। मैले रोकौँ भने पछाडिकोले मलाई हान्देला भन्ने डर, तर म चाहिँ निस्किनमै भलाइ छ। यी मामाहरू छ, ठिक छ, मामाको कुरो भान्जाले गर्न त सक्दैन। यता पनि हेरौँ। अब नेपालगञ्ज आइसकेपछि केही नबोलौँ भने पनि एउटा दुइटा शब्दहरू फुटिहाल्यो कि गाइज। अघि मैले तपाईँहरूलाई भिडभाड भने, ट्राफिक नियमको कुराहरू भने होइन, त्यो सँगसँगै अर्को कुरा के जोड्न चाहेँ भनेपछि गर्मी चाहिँ लास्ट परेछ हो गाइज। अब कति जङ्गलको देखाइराख्नु होइन, आज चाहिँ यसो सहर बजारको पनि हानिदिउँ भनेर के। आमा सिधा बिचबाट गए, मलाई पनि आउँछ हो अलिअलि कुदाउनलाई चाहिँ बाइक, तर लाज लाग्छ क्या साह्रै। म जति सहर बजारको प्रशंसा गरे पनि अब केही छिनमै हो म जङ्गल पुगिहाल्छु। त्यसपछि जङ्गलमा खासै धेरै सिन देखाउँदैन। अब अलिकति बोल्थ्यौँ भनेर हो। अझ म नेपालगञ्ज त छोरा छैन क्या, कोलपुर आउनै बाँकी छ। अब यसो कालो खाप्रो देखाइदिउँ भनेको बाइक चलाउँदा चलाउँदै के। अब यस्तै हो होइन, आजभोलि कहिले जङ्गलमा ऐ पछाडि गाडी आइरहेको रहेछ क्या, के मैले ढाँटै आएन। आजभोलिको दिनहरू यस्तै छ गाइज होइन, के भन्नु, गर्मी लास्ट रहेछ नि गाइज आजभोलि यतातिर। बिहान त म लास्टै साँच्ची त अघि पनि भनिहालेँ, बिहान त म साँच्ची त नि ढाँटे होइन, लास्ट चिसो भएको थियो क्या। 7 बजी हिँड्दा पनि कस्तो चिसो भइरहेको क्या। अनि यहाँ त फेरि अब आफ्नै आङको कपडा, यही भएको कपडा पनि पुरा निकालौँ जस्तो गर्मी भइरहेको क्या। यो आज सोच्नु कुरा गर्दा गर्दै म कोलपुरको चौरा आइपुग्न लागेँ गाइज। अगाडि देख्न सक्नुहुन्छ, मेरो एक्सन क्यामेराले कतिको देखाएको छ थाहा भएन, तर फाइनली म चाहिँ अब कोलपुरको चौरामा हो। यहाँको बस पार्कको चाहिँ तारिफ गरेर नसक्ने जस्तो गराएको छ क्या, यस्तो दामी गराएको छ होइन। ए आमा, यसको लागि यस्तो बनाउनलाई हाम्रो सुर्खेतलाई अझै 10 वर्षहरू सङ्घर्ष लाग्छ क्या हाम्रो सुर्खेतलाई। ल म कोलपुर चौरा आइपुगेँ गाइज। हेर्नु है, तेरो तैँले मात्रै कर तिरेको छैनस्, हामीले पनि कर तिरेको छ है। ल यहाँ चाहिँ अलिकति मान्छे झराल्ने, मान्छे चढाल्ने ठाउँ हो यो। पानी सोध्दै हुनुहुन्छ, पानी तिर्खा त मलाई लाग्थ्यो। कसैको हातमा एउटा मोबाइल छैन, कसैको हातमा दुईवटा। देख्यो है बहिनी तिमीहरू पनि। ल है सुर्खेत सुर्खेत। म चाहिँ करिब करिब चिसापानी नजिक आइपुगेँ। अनि अब यस्तै हो, बोलौँ भने त 2-3 घन्टाको यात्रामा पक्कै पनि मेरा बोलीहरू त पक्कै पनि तपाईँले सुनिभ्याउनु होला। अब मैले भन्न खोजेको चाहिँ के हो भनेपछि गएको भिडियो जुन हेर्नुभयो नि, अटो र बाइक एक्सिडेन्ट भएको क्या, अनि त्यहाँ चाहिँ एक दुईजना साथीहरूले चाहिँ खतरा कमेन्ट गर्नुभयो क्या। अनि उहाँहरूलाई चाहिँ म त भनेर चाहिँ रेस्पेक्ट गर्दैन होइन, तिमी भनेर रेस्पेक्ट गर्छु के। भाइ सुन ल, त्यो समयमा नि म होइन तिमी भइदिया ट्राफिक खोज्न लाग्थिनौ कि, तिमी सिधै रमिता हेरेर बस्थ्यौ के। तिमीले भन्यौ नि ट्राफिकलाई फोन गर्नुपर्ने यताउता भन्यौ होइन, 100मा फोन गर, तिमीलाई अप्ठ्यारो पऱ्यो बेला 100मा फोन गर। जब त्यो 100मा फोन हान्दाखेरि व्यस्त भन्छ नि, त्यस बेला जस्तो तिमीलाई रिस अरू बेला सायद उठ्दैन होला के, बुझ्यौ नि? मैले पनि त्यही हो, पहिला मैले फोन हानेकै हो। जब फोन नलागिसकेपछि मान्छेको त्यहाँ भिडभाड जम्मा भइसकेपछि बल्ल मैले नजिकै चोकतिर त हो नि, त्यहाँबाट ट्राफिकले झ्याप्प अब फोनमा भन्दा होइन डाइरेक्ट गएर समातेर ल्याउँ न त ट्राफिकलाई, हाम्रो सुरक्षा गर्न बस्यो होइन भने के ट्राफिकहरू। अनि त्यस्तो भनेर पो मैले ल्याउन गएको हो भने जस्तो चोकमा तिमी सुर्खेतको छैनौ होला के, तिनकुने चोक कहाँ हो, बस पार्क कहाँ हो भनेर बुझ्नलाई। तिनकुने चोकमा नभेटेपछि आयो फर्केर होइन, अझै ट्राफिक छैन के त्यहाँभित्र, त्यो घटनास्थलमा भनौँ न। अनि फेरि अलिकति केही टाढा म फेरि ट्राफिक ल्याउन गएको हो, उसले एरिया फरक भन्यो के। अनि भाइ यसरी बुझ के, मैले भलग बनाउनै पर्थ्यो भनेपछि त्यहीँ छटपटेर नबोलेर तपाईँलाई खुरु खुरु भिडियो रेकर्ड गरे भए त तिमीले ठुलो ठुलो हेर्थ्यौ के, बुझ्यौ नि। चिसापानीदेखि हल्का ओह्रो आइसकेको छु। अनि यस्तै हो आजको यात्रा एक्लै हो होइन। अब नेपालगञ्ज पुग्यो, नेपालगञ्जबाट फर्किँदै हो। अलिकति मसँग यो एक्सन क्यामेरामा चाहिँ चार्ज अलिक कम भयो के। हुन त अब बिहान मैले दिनभरि त यसले गर्छ गर्छ क्लिप सर्ट सर्ट गऱ्यो भने पनि, तर बाई मिस्टेक भनौँ या के भनौँ होइन, अनि अन क्यामेरा कमसेकम 1.5 घन्टाको रेकर्ड गरेछ कि यसले, जुन ठाउँमा म बोलेकै थिएन। त्यसले गर्दाखेरि चाहिँ आज मैले एक्स्ट्रा ब्याट्री पनि बोकेन, अलिकति त्यही एउटै अब 50% भन्दा कम भइसकेको छ। त्यही भएर म अब धेरै बाटोमा त्यस्तो केही तस्बिरहरू देखाउन सक्दैन होला गाइज। त्यही अब अलिकति पिसाब सिसाब फेर्नु पऱ्यो। अनि अगाडिको कुरा मैले जोडिसकेँ। अनि त्यही हो, अब जसले जस्तो कमेन्ट गरे पनि अब चामलकै कुरा गरौँ न होइन, हामी धान पिसाउन गयौँ अथवा धान कुटाउन गयौँ भने 50 केजी चामलमा दुई चारवटा बिहा त फर्किन्छ नै। अब जम्मा 2500 मेरो सब्सक्राइबर छन्, अब दुई चारजना त्यतिमा अब फाल्टु निस्किनु त ठिकै हो, तर सकेसम्म मैले बेस्ट गर्न खोजिरहेको हो होइन। अब कन्टेन्ट एकातिरको विषय भयो होइन, कन्टेन्ट पनि हो, म नै भन्दैन। जुन एक्सिडेन्टकै कुरामा म जोड्न गएँ भने पनि तपाईँको कस्तो हुन्छ भने चाहिँ एक्लैले केही कुरा हुँदैन क्या होइन। अब मैले अघि नै कति बोलेँ होइन, कति बुझ्नुभयो बुझ्नु भएन केही छैन, तर मलाई भन्नै मन लागेर हो, म कुनै त्यो कन्टेन्टको पछि दौडेँ होइन गाइज। यस्तै हो, अब म बाटोमा धेरै कुराहरू देखाउन सक्दैन। म जङ्गलमा छु, अब एकछिन पिसाब फेर्ने हो, अनि त्यसपछि चलिदिन्छु। अनि यही हो, अब अलिकति पानी लिएर आएको छु, चाहिँ चल्दिन लागेको। अब यो मैले पनि पिसाब फेर्ने ठाउँ भने अब यो गाडी फोर्स पनि रोक्यो के, भनेपछि यतातिर पिसाब फेर्ने एरिया नै हो क्या। उहाँहरूलाई पनि कम गाह्रो भएको थियो होला, शीतल भएर फर्किनु भयो। यस्तै हो, अब बोलेर म नथाक्ने मान्छे, झन् त्यही माथि आजको यात्रा टाढा भयो। यो गाडीहरूलाई पनि बालेन दाईको फ्यान रहेछ क्या गाइस, सुर्खेत सिन्चु नेपालगञ्ज, यो बालेन दाई होइन। ल ठिक छ ठिक छ, थम्सअप खान्छु यार, राम्रो काम गर्ने मान्छेलाई राम्रै भन्ने हो के। जाम त अगाडि, ओइ हाल्लास् है हाल्लास्, रुको जरा सबर करो, घन्टा बुझे।
हो न्युट्रल। अब अलिकति समय आएपछि तिनटै बाइक ओभरटेक हुन्छन् है। सार के हेरेको, हेर्न मनाइ छ। यो एनएससँग त अघि नै बाटो हो, अघि पछि भएको। लगाए चारवटा बाइक ओभरटेक गर्छु है अब है। हो है बाबु, 1 2 3 4 होइन। Let's go. एउटा, दुईटा, तिनटा, अब एउटा है, चारवटा। एक्लो त राजा हो गाइस, रनका बुझे।
A few moments later.
ल हेर कहिले पो एक्सिडेन्ट भएछ, भर्खरै भयो क्या। आमामामा भर्खरै हो,
भर्खरै हो, टरक थियो त्यता।
भर्खरै है।
भर्खरै हो।
आमा न छ्या।
यहाँ हाल्दै त जान्थ्यो धेरै मान्छे।
अँ न के कुन ट्रकले बिजे
यहीँबाटै आएको अगाडि ट्रक रहेछ, त्यो ट्रकमा स्पिडमा आएको ट्रक ठोक्यो। उताबाट सोलो गर्नुपर्छ नि गाडी त,
हो?
त्यो ढुका पनि धुँदो होला त।
सोलो गरेर ल्यायो भने त त्यो ठोक्यो भने गाडी यही गाडीमा हो,
तपाईँ यही गाडीमा हुनुहुन्थ्यो? न धन्न केही भएन, कसैले केही त भएन।
केही भएन।
ला गाइज यहाँ गएको भए त भ्याइएको रहेछ त।
हेर त्यो दुइटा
छ्या भर्खरै भर्खरै। छ्या हेर त, यहाँ गएको भए त भ्याइएको रहेछ त।
यहाँ त जान्थ्यो, एक दुईवटा भ्याइन्थे।
नै ठुलो गाडीले हो झुक्काको।
ट्रक थियो अगाडि, म त झुलिएको थिएँ त।
झुक्किएर गयो सायद।
आमा हजुर पनि यही गाडीमा है अङ्कल?
यही गाडीमा
ल ल न ठिक छ ठिक छ। आमामामा
उसले पनि सोलो गर्ने, उसले पनि सोलो गरेन, दुवैले सोलो नगरेको। अनि भिड
मलाई
स्कार्पियो सोलो गरिदिए यस्तो हुन्थ्यो नि।
यो गाडीको चालक को हो?
गाडी त क्षति भएन, जगसग लगाएर ओठ हालेर।
हेलो, म यार जहाँ गए पनि म गएलाई एक्सिडेन्ट नै पर्छ यार।
ओइ मेरो भाइ कता? ए गाडी यार बबईमा बिग्रेछ, बनाएर लिएर आए।
को कोही छैन मसँग। हजुर हो, कुन गाडीले डिस्टर्ब गर्यो भन्नु त?
स्कार्पियो
यताबाट स्कर्पियो आएको थियो, यता अगाडि ट्रक थियो कि, ट्रक थियो, ट्रकको रेस कम थियो,
अरे स्कर्पियो त प्रब्लम छैन क्या, ट्रकको मात्रै हो। अब ट्रक हिँड्दैछ अनि
ट्रक अगाडि गइसक्यो, ट्रकबाट ओभरटेक गरेर आएको थियो अगाडि।
ट्रकमा जोत्नु लागेको अनि भित्ता काट्दा सर्ट नलगाएको।
ब्रेक हानेर हिँड्ने हो त यार।
न त स्कार्पियो
ट्रक अगाडि आयो, ट्रकका पछि स्पिड आइरह, उता स्पिड गयो, उसले ब्रेक हान्नुपर्ने हो के।
नै गल्ती कसको ल भन्नु त?
भएको के हो भने उसले ट्रकमा जित्छु भनेर आएको, उताबाट स्कर्पियो आयो, यता ट्रकको रेस कम भइदियो, अनि ठाउँै छैन, अनि ट्रकमा जोत्नु लागेको थियो, उता भित्ता काट्दा नलागेको क्या त्यो।
ट्रक झ्याप्पै रोक्यो के।
ए भनेपछि गल्ती यसकै हो।
स्कार्पियो यति यति आइरहेको थियो, यति थियो, यति थियो।
अँ अँ
अनि यसो भिटा नहालौँ भनेपछि स्कार्पियोसँग ठोकिने, अनि भिटा हाल्नै पर्ने भयो।
अँ
के ट्रकमा ठोकिन्थ्यो
त्यही त नै।
उसले पनि सोलो गरेन, यिनले पनि सोलो गरेन, दुवै।
ए भनेपछि दुइटा इक्वल भयो। ल ठिक छ ठिक छ, म पछि आइरहेको थिएँ अब। ल ठिक छ ठिक छ, मानवीय क्षति त केही भएन, भइहाल्यो ठिक छ।
यस्तो के हो भने ट्रक
उसले त डिलो काटिदिएपछि यत्रो ठाउँ थियो नि, यो डिलो काटिदिएन उसले पनि।
उता स्कर्पियो आउँथ्यो त,
स्कर्पियो ट्रक त उता ट्रक अगाडि गइसक्यो, ट्रकभन्दा क्रस गरेर स्कर्पियो आयो, ट्रक त अगाडि गइसकेको थियो।
यस्तो थियो कि क्या थियो भन्नुहुन्छ भने उतापट्टि ट्रक क्रस गर्छु भने रेसमा ल्यायो, रेसमा ल्याउँदाखेरि उताबाट स्कर्पियो आइदियो, यता
म त पर त्यहीँबाट म डराइसकेँ, त्यहीँबाट डराइसकेँ।
हामी त सुतेर हामीलाई थाहै छैन।
ट्रक छ यता स्कर्पियो आइदियो, अनि रेस घटेन, अनि क्या उताबाट टु विलरबाट
यहाँबाट स्कर्पियो स्पिडमा आएछ होइन, यताबाट स्पिडमा गएछ।
अँ न बुझ्यो,
स्कर्पियोसँग जुत्छ, भिटा हान्दा ट्रकसँग जुत्छ, अनि भिटा नाला
ल ठिक छ ठिक छ।
भनेर बोले
भनेपछि ओभरटेक यसले गर्नु खोज्यो।
हामी त सुतेर हामीलाई थाहै छैन के।
ट्रक जित्न खोज्यो, उताबाट स्कर्पियो आइदियो।
अँ ट्रक न भयो भयो बुझ्यो बुझ्यो। भनेपछि केही छैन, मानवीय क्षति केही भएन, भइहाल्छ सोलुसन। न नत्र भने गौडा गाडी हो म पिछा गर्छु भनेको थिएँ, ल भइहाल्यो भइहाल्यो, हुन्छ। सबभन्दा मानवीय क्षति केही भएन त्यही।
मानवीय क्षति पनि भएन, गाडीलाई क्षति पनि भएन।
अँ न गाडी पनि केही भएन, तल कराउनु जोत्ने रहेछ।
अब त्यो अब च्याम्बर उठाउनु पऱ्यो।
अँ नै भइहाल्यो। के छ त, मान्छेबाट सम्भव छ त?
यति यहाँबाट भिटाबाट नहालिदियो भए
मान्छेबाट
होइन होइन ठिक छ, यति यति कलपोट जोगाइदियो गुरुले, भइहाल्यो।
बेस्ट हुने यहाँ
अँ नै होइन हो गुड।
यहाँ गइदिए के हुन्छ?
यहाँ गएर सब
यहाँ गएपछि त लगभग लगभग अब
स्कर्पियो त्यो स्कर्पियो ढिला हालिदियो भने स्कर्पियो यति ल्याइदियो नि त उसले, यहाँ
कस्तो यार, त्यही त भने त अब कसले बुझ्दैनन् के गुरु यार, कुरा बुझ्नु न, भइहाल्यो।
स्कर्पियो ढिला हालिदियो नि हुन्छ त्यसले।
मेन कुरो सबभन्दा आफू केही भइएन त्यही कुरो हो कि ठुलो कुरो। के छ त, मान्छेबाट सम्भव छ त यो?
मान्छेहरू सम्भव हुँदैन।
मान्छेबाट सम्भव हुन्न यो। मान्छेले ओठ जग चढाएर ढुङ्गा मात्रै भर्ने हो क्या।
होइन यस्तो छ, त्यहाँ ढुङ्गा भरेर मान्छेले धकाल्यो भने आउँछ होला हो। अँ नै यस्तो गरौँ न,
त्यो ढुङ्गा भर्नु पनि कम छ, त्यो खाल्टो खन्या रहेछ।
भनेपछि यो गाडीको पनि अलिअलि कमजोरी देखियो ओभरटेक गर्ने बेलामा, यो कुरो भएर रहेछ।
दाइ पानी छैन,
अँ यार पानी यार कस्तो यार।
दाइ पानी छैन, पानी लिएन दाजु हाम्रो।
न ठिक छ ठिक छ। अब के गरी तान्ने यार, यो झन् यो टेलिकमको लाइन छ यहाँ, ठ्यात्तेरिका यार। धन्न त्यो खाल्टोबाट बच्यो है गाइज यो गाडी। म ए गुरु के छ यो, मान्छेले केही गर्न सकिन्छ त? न सहयोग गर्ने भए म पनि कसिम भनेर हो, त्यही त होइन।
सहयोग हुन्छ।
के आइडिया छ भनेपछि यत्रो मान्छे जनशक्ति छँदैछ, जुरुको उचालम यो गाडी यहाँ चक्कामा चढ्यो भने त भइहाल्यो त। ए अलिकति ढाला खुच्चेछ, यति त हुनु परिहाल्यो।
थोरै ढाला
होइन होइन मान्छे चाहिँ केही भएन छ्या। अनि यत्रो धेरै त काट्नुपर्ने आवश्यकतै थिएन त यार।
दाइ बाइक अलि साइड गर्नु तपाईँको। यो गतिविधि मैले तलै थाहा पाइसकेँ। यहाँबाट गतिविधि त
भनेपछि यो गाडी पनि ओभर स्पिड नै ठहर्यो होइन?
ट्रक थियो कि अगाडि बिस्तारै भन्दा भन्दै भन्दा भन्दै ल्याएर साउजी म आफै हो बिस्तारै भन्दा भन्दै अनि म उतैबाट सम्झिरहेको छु, गाडी बिस्तारै बिस्तारै भन्दैछु।
ए यो गाडीको साउजी तपाईँ? ठिक छ ठिक छ, ऊ गरौँ न त, यत्रो मान्छे छौँ होइन, यो गाडीलाई यता गरौँ।
पेलेपछि आउँछ, यता धकेल्ने तल ढुङ्गा हाल्नु पऱ्यो,
अब यता सुन्नु न, यता सुन्नु न, अब के अब त्यो टोचन सोचन ल्यायो भने पनि झ्याउ हुन्छ, पैसा मात्रै खर्च।
चढ्दैन, पेलेपछि आउँछ, यता धकेलेपछि आउँछ,
पेलौँ न त, गाडी स्टार्ट गरौँ, यो यतातिर गरौँ।
तल ढुङ्गा हाल्नु दाजु, यता
अब साउजी आफै अब ठिक छ ठिक छ। धन्न मानवीय क्षति चाहिँ केही भएन चाहिँ यार। छ्या, म यही विषयमा कुरा गरिरहेको थिएँ होइन गाई, अब यस्तैमा पढ्छु कि म, के भनौँ यार। छ्या, धन्न यहाँ पऱ्यो भए त साउजी उहाँहरू आफै, साउजीले नै हाम्रै कमजोरी हो भनेपछि त हाम्रो के लाग्छ र। ल ल धगलौँ न त,
यो तान्ने टोल निकाल्न लाग्छ।
अँ ल धगलौँ धगलौँ।
उता टोल ल्याएर उता तान्ने, यताबाट मान्छे धकेल्ने के।
ढाला पुरै कुच्चेछ। अब खै यो अस्ति यो टेलिकमको लाइन नभए त ठिकै ठिकै हुन्थ्यो। अब टेलिकमको लाइन यो यत्रो खाल्टो खनेछ,
एउटा बनाउट मात्रै छोड्छ यार।
यो सबभन्दा अगाडिको टायर कटाउनु पऱ्यो होइन गाई गुरु,
कुना कुना छोडो उतातिर त्यो डोरी तेर्सो तेर्सो गरेर उतातिर लगाउनु, उता तान्ने।
ऊ त्यो टायर कटाउनु पऱ्यो।
नै म चार पाँचजनाले मान्छेले यता धकाल्नु, म ढुङ्गा हालिदिन्छु क्या।
ल ल केही छैन केही छैन। ढुङ्गा कहाँ छ र ढुङ्गा?
यो छ।
ल ल ल अगाडिको सबभन्दा
अगाडि पनि ढुङ्गा हालिदिनु पर्यो।
अगाडिको हाल्नु भए हुन्थ्यो यार।
ए विराट उता जा पनि यसो म तोर भने भन्दैन।
अगाडिको उसमा ढुङ्गा हाल्नु पर्यो।
ठिक छ ठिक छ, धेरै छोड्यो यार गाडीले त।
छोड्छ, उठ्छ गाडी, तर ढुङ्गा हाल्नु पर्यो।
ल ल ल ल गरम गरम, खै खोइ को आइडिया लाउने, लगाउनु त।
ल एकचोटि तनक अनि त्यसपछि म
ढाला त्यस्तो कुच्चेछ
अगाडि ढुङ्गा
बिचरा यार। कमाइनी। ल टायरमा ढुङ्गा हाल्नु भयो
चलाइकन आउने हो नि, यस्तो उठ्यो भने
त्यो हल्ला भए त म स्वाटै भित्र फसालिदिन्थेँ कि।
होइन, त्यतिले त हुन्न होला यार ढुङ्गाले यार।
होइन, यो अहिले यो ढुङ्गा अडाउने मात्रै हो, त्यहाँ छोड्ने मात्रै हो, अलिकति छोड्यो त हो नि।
न होइन छोडिसक्यो त्यहाँ, अब अलिकति छ
अनि हल्का हल्का हल्ला आएपछि म यो भित्र कोचाल्छु।
न। सबभन्दा मेन अगाडिको त्यो टायर माथि गयो भने चढ्यो गाडी।
टायर उठाउनु बित्तिकै
त्यो अगाडि म गर्छु, पहिला यो मात्रै उ गर्नु पऱ्यो क्या।
अँ ए यो यहाँ हाल्ने भनेको धकलौँ न त।
यसलाई हल्का हल्का हल्लाउनु न, म हल्का ओठ हाल्छु अनि भित्र
ल ल धकलौँ त धकलौँ त धकलौँ त,
म जग चढाएर पछि अगाडि गराउँछु क्या।
ल धकलौँ त।
म यत्तिकै निकालिदिन्छु क्या, टोक्नु सोक्नु पनि ल ल
अब यो गाडी त उठिसक्यो। ल ल
छोडिदिनु।
टायरको पछाडि नलाग्नु है, ऊ छोटाउँछ, यतातिर आउनु। टायरको पछाडि त पुरा यो फेरि। ल ल हो यति भयो जान्छ माथि स्वाटो उता काट्नु बित्तिकै त धकलौँला त हामी पनि। ल धकलौँ त सबैले। त्यतिर चारवटा रसी एकैचोटि चुट्यो यार,
ब्यालेन्सै मिलेन, गाडी त स्टार्ट छैन, उता तानिदिए।
चारवटा रसी चट्टै चुट्यो यार, छ्या।
अनि मान्छेले धरेर गाडी निकाल्छ भन्ने कति मूर्खता हुन्छ।
ओके ल तान तान ए गुरु। ओ ए भर्न त भरे यार, भर्न त भरे।
यो जान्छ क्या अब, फुत्त निस्किन्छ कटिङ मिल्यो भने।
एकचोटि तानौँ न त, यहाँ टायर उठिसकेको छ, त्यो उता कटिङ भयो भने त गइहाल्छ त। यहाँ आउनु न सबैजना एकैचोटि। होइन होइन धेरै भर्नु पर्दैन कि, त्यो टायर उता कट्यो त यो गइहाल्छ त यार। ए आउनु न आउनु, भइहाल्छ कि, अब जान्छ क्या, अब जान्छ, धेरै दुःख नगरौँ त। अगाडिको टायर त माथि गइसकेको छ त, हाल्नु पो दुःख गर्ने हो त,
त्यहाँनिर अलि अलि पर हाल्नु क्या, अगाडि हाल्नु न, पछाडि फेरि त्यहाँ बस्नु।
कहाँ छिर्छ त अनि फेरि।
1 hour later.
गयो गयो, रोगायो रोगायो, अब गयो गाडी, अब गयो अब गयो। ए एकछिन है, अब गइसक्यो गाडी यार, अब गाडी आइगयो आइगयो गाडी।